नेपाललाई सहयोग गर्न आग्रह गर्नेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि भारतीय अभिनेता अमिताभ बच्चन, हलिउड अभिनेत्री तथा गायिका सेलेना गोमेज, चर्चित फुटबलरहरू लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोसम्म छन्। उनीहरू सबैले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै नेपालमा गएको भूकम्पले आफू दुखी भएको र नेपाललाई सहयोग गर्न सबैलाई आग्रह गरेका छन्। भूकम्प गएको सुरुमै ट्विट गर्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालमा गएको भूकम्पले आफू दुखी भएको र भारतीय जनता र भारत नेपालको दुःखमा सँगै रहेको र जस्तो सुकै सहयोग गर्न आफू तयार रहेको घोषणा गरेका थिए। भारतीय अभिनेता अमिताभ बच्चनले पनि लगातार रूपमा ट्विट गर्दै नेपालमा भूकम्पले ठूलो नोक्सानी पुगेको भन्दै अब पीडितहरूका लागि केही गर्नुपर्नेमा जोड दिएका छन्। हलिउड गायिका सेलेना गोमेजले पनि ट्विटर मार्फत नेपालका बालबालिकालाई सहयोग गर्न आग्रह गरेकी छन्। त्यस्तै भारतीय अभिनेताहरू शाहरुख खान, अक्षय कुमार, अनुपम खेरले पनि नेपालको भूकम्पका बारेमा ट्विट गरेका छन्। बलिउड अभिनेत्री आलिया भट्टले त नेपाललाई सहयोग गर्न राहत कोष नै खडा गरेकी छन्। बलिउड अभिनेत्री मनिषा कोइरालाले पनि आफ्नो देशमा भएको अकल्पनीय क्षतिमा सहयोग गर्न आग्रह गरेकी छन्। त्यस्तै नेपाललाई सहयोग गर्न आग्रह गर्नेमा विश्वका चर्चित फुटबलरहरू पनि छन्। स्टार खेलाडी लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो, इङ्ल्यान्डका फरवार्ड बायनी रोनीले पनि भूकम्प प्रभावित नेपालीहरूलाई सहयोग गर्न आग्रह गरेका छन्। कुनै समयका चर्चित फुटबल स्टार डेभिड बेकहामले पनि युनिसेफ मार्फत सहयोग गर्न अनुरोध गरेका छन्। अन्तर्राष्ट्रिय फुटबल महासंघका अध्यक्ष सेप ब्लाटरले पनि भूकम्प पीडित परिवारजनलाई समवेदना दिँदै राहतका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालमा गएको भूकम्पले ठूलो जनधनको क्षति भएकाले विश्वको ध्यान तानिएको हो।